नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए अन्य 5वटा अध्यादेशको पनि विपक्षमा उभिने जनता समाजवादी पार्टी जसपाको चेतावनी, जग्गा दलाल र विचौलियालाई पोस्न, नेपालको जंगल मास्न र तराई मधेसलाई मरूभूमिकरण गर्न सरकारले अध्यादेश पारित गर्न खोजेको आरोप, सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेकोमा आपत्ति, दल विभाजनतर्फ नलाग्न सरकारलाई नेकपा एकीकृत समाजवादीको सुझाव। सरकारले ल्याएको 6वटा अध्यादेश जनताको आवश्यकता र मुलुकको हितमा रहेको सत्ता पक्षको दाबी, दल विभाजनको उद्देश्य राखेर राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन खोजेको भन्ने कुरामा कुनै सत्यता नरहेको नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य यादवको स्पष्टीकरण। अध्यादेश ल्याउने कुरा नेपालको संविधानले नै व्यवस्था गरेकाले यसलाई गलत भन्न नसकिने भन्दै वर्तमान सत्ता समीकरण आगामी 2084को निर्वाचनसम्म नै अगाडि बढ्ने एमालेका नेता तामाङको जिकिर। ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउने कुनै काम नगरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङ्देनको टिप्पणी। सरकार बन्ने बित्तिकै ल्याएको भ्रष्टाचार निवारण ऐनमा 5 वर्षभित्र उजुरी दिइसक्नुपर्ने व्यवस्थाले भ्रष्टाचारलाई संरक्षण गर्ने व्यवस्था गर्न खोजेको तर्क, प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा। लागु औषधले व्यक्तिसँगै समग्र समाजलाई खोक्रो बनाउँदै लगेको गृहमन्त्री रमेश लेखकको भनाई। लागु औषध मुक्त समाज निर्माणका लागि 3वटै तहका सरकारले अभियानका रूपमा सञ्चालन गर्न आवश्यक रहेको धारणा। नेपाललाई लागु औषध ओसार पसारको ट्रान्जिट पोइन्ट बनाउने गरेको भन्दै प्रहरीले विशेष निगरानी गर्दै नियन्त्रणको प्रयास गरिरहेको प्रहरी महानिरीक्षक बसन्त कुँवरको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीचको विवाद थप चर्कियो। जेलेन्स्कीले शान्ति नचाहेको भन्दै रुससँग युद्ध अन्त्य गर्न युक्रेनी सहमत नभए अमेरिका युद्धबाट बाहिरिने ट्रम्पको चेतावनी। रुसी राष्ट्रपति पुटिनसँग मुलुकको हित विपरीत कुनै सम्झौता नहुने जेलेन्स्कीको अडान। विवादले बहुप्रतीक्षित खनिज सम्झौता अन्यलमा। खेल समाचारमा दशरथ रङ्गशालामाथि प्रश्न उठाउँदै एएफसी एसियन कप छनौट 2027 अन्तर्गत मलेसियासँगको नेपालले खेलको स्थान सर्यो। छनौट खेल अब मलेसियाको जोहार स्थित सुल्तान इब्राहिम स्टेडियममा हुने। मलेसियामा हुनुपर्ने खेल भने नेपालमा खेल्ने सहमति भएको एन्फाका प्रवक्ता शाहद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले लागु औषध मुक्त समाज निर्माणका लागि लागु औषध विरुद्धको महाअभियानलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा उपत्यका प्रहरी कार्यालयले सुरु गरेको लागु औषध विरुद्धको महाअभियान उद्घाटन गर्दै गृहमन्त्री लेखकले लागु औषध व्यक्ति परिवार हुँदै समाजकै लागि घातक रूपमा देखा परिरहेको भन्दै यस विरुद्धको अभियानलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभएको हो। लागु औषधले व्यक्तिलाई मात्र नभई समग्र समाजलाई खोक्रो बनाउँदै लगेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले यसको नियन्त्रणका लागि 3वटै तहका सरकारले अभियानका रूपमा सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले लागु औषध विरुद्धको महाअभियानलाई विद्यालय स्तरसम्म महाअभियान पुर्याउन आवश्यक रहेको बताउनुभयो। सवारी दुर्घटना, लुटपाट, चोरी, साइबर अपराध, आत्महत्या, यौनजन्य घटनाका पछाडि लागु औषध एउटा कारकका रूपमा रहेको पनि उहाँको भनाइ थियो। उहाँले समाजका धेरै अपराधहरूको नियन्त्रणका लागि लागु औषध नियन्त्रण गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
अब यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रारम्भ गर्यो, त्यसका लागि त मैले धन्यवाद दिइसकेँ, प्रशंसा गर्न चाहन्छु। यो काठमाडौँमा मात्रै होइन, यसलाई देशव्यापी पुर्याउनुपर्छ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक टोल, प्रत्येक विद्यालय, प्रत्येक क्याम्पस, यसमा विश्वविद्यालयहरू जोड्नुपर्छ, क्याम्पसहरू जोड्नुपर्छ, स्कुलहरू जोड्नुपर्छ। होइन भने मैले एउटा खतरनाक दृश्य देखिराखेको छु। यदि यसलाई हामीले समयमा नियन्त्रण गरेनौँ भने आजको 10-15 वर्षमा एउटा जेनेरेसन नै बहुत नराम्रोसँग प्रभावित हुने खतरा पनि देखिरहेको छ। पालिकाहरूले पनि यसलाई एउटा अभियानका रूपमा बढाउन जरुरी छ। मैले विभिन्न ठाउँमा आग्रह पनि गरेको छु, प्रमुख जिल्ला अधिकारीजीहरूलाई पनि मैले भनेको छु के भने एकैचोटि पुरै जिल्लाभरि नहोला, एउटा जिल्लाको दुईटा तिनटा पालिकालाई लागु औषध मुक्त पालिकाका रूपमा काम गरौँ, एउटा पालिकालाई उठाउँ, त्यो पालिकाका स्कुलहरूलाई संलग्न गरौँ, क्याम्पस छन् क्याम्पसलाई संलग्न गरौँ, युवा क्लबहरू हुन्छन् त्यसलाई संलग्न गरौँ, राजनीतिक दलहरूलाई संलग्न गरौँ, दलका भातृ र शुभेच्छुक संस्थाहरूलाई संलग्न गरौँ, विद्यार्थी सङ्गठनहरूलाई संलग्न गरौँ र एउटा पालिकालाई हामी 6 महिनामा लागु औषध लागु पदार्थ मुक्त पालिका घोषणा गर्न सक्छौँ भन्ने अभियान चलाउँ। त्यसपछि अर्को पालिका गरौँ, अर्को पालिका गरौँ। त्यसकारण एउटा इकाइबाट सुरु गर्नुपर्छ र त्यही इकाइमा केन्द्रित भएर काम गरेर समग्र राष्ट्रलाई हामी केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी छ। किनभने लागु औषधले अत्यन्त ज्यादा समाजलाई नकारात्मक ढङ्गले प्रभावित गरिरहेका छ। जुन आपराधिक गतिविधि छन् त्यहाँनिर प्रहरीको काम छ, त्यो खोज्नु पर्यो, समात्नु पर्यो, ठाउँ ठाउँमा हेर्नु पर्यो। यस्ता चाहिँ त गतिविधिहरू हुने ठाउँहरू कहाँ छन्, त्यसका बारेमा प्रहरीले पनि कडाइका साथ काम गर्नु पर्यो र यसलाई चाहिँ त निवारण गर्ने, यसको चाहिँ त प्रिभेन्टिभ मेजरका लागि समग्र समाज जाग्नु पर्यो, समग्र समाज उठ्नु पर्यो र यसका विरुद्धमा यसलाई एउटा महाअभियानका रूपमा हामीले अब देशभरि लैजानुपर्छ। प्रत्येक जिल्ला जिल्लामा हामीले यो अभियानलाई पुर्याउनुपर्छ। यसमा नेपाल प्रहरीले जुन अग्रता लिएको छ यो अग्रतालाई तपाईँहरू कायम गर्नुहोस्, यसलाई देशभरि एउटा महाअभियानका रूपमा लैजानुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ यसको सफलताका लागि र म मेरो तर्फबाट प्रतिबद्ध छु। नेपाल सरकारले, गृह मन्त्रालयले लागु औषधका विरुद्धमा गर्नुपर्ने गतिविधिमा के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, त्यसका लागि म हमेसा तयार छु, सरकार तयार छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त कुँवरले लागु औषध नियन्त्रण गर्न देशभरका सबै कार्यालयबाट लागु औषध नियन्त्रण र रोकथाम कार्ययोजना कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। उहाँले प्रहरीले देशका विभिन्न स्थानमा सुधार केन्द्र स्थापना गरेको भन्दै कुलतमा लागेका युवाहरूलाई उपचार र सुधार विधिबाट असल र सक्षम नागरिक बनाउने गरी कार्य भइरहेको उल्लेख गर्नुभयो।
यस अपराध विरुद्ध लागू गरिएको सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन सँगसँगै सहकार्य र साझेदारी निर्माणलाई तीव्रता दिने लक्ष्यसहित 77वटै जिल्ला प्रहरी कार्यालयहरू मार्फत लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत कार्यान्वयनमा ल्याइएको छ। यसको साथसाथै कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक र सुधारात्मक उपायबाट असल र सभ्य नागरिक बनाउने लक्ष्य अनुरूप नेपाल प्रहरीबाट काठमाडौँको रानीबारी, धरानको पानबारी र कैलालीको फुलबारीमा आसारा सुधार केन्द्रहरू सञ्चालन गर्दै आइरहेको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत विद्यालय, समाज र विभिन्न वर्ग लक्षित लागु औषध नियन्त्रण औषध विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन एवं गाँजा र अफिम लगायतका लागु औषध फँडानीमा समेत तीव्रता दिँदै आइरहेको छ। बदलिँदो सामाजिक परिवेश र प्रविधिको विकाससँगै लागु औषधको कारोबार र दुर्व्यसनीका स्वरूप र प्रवृत्तिमा समेत व्यापक परिवर्तन देखिएको छ। हाल ड्रग स्मग्लिङ र ट्रेन्ड क्रमशः नार्कोटिक्सबाट एलएसडी जस्ता सिन्थेटिक ड्रगतर्फ गइरहेको छ। गाँजा, चरेस बाहेक अन्य प्रकृतिका लागु औषधलाई हवाई माध्यमको प्रयोगबाट नेपालमा ट्रान्जिट पोइन्ट बनाई ओसार पसार भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी नागरिकहरू पक्राउ पर्नाले पुष्टि गरेको छ। पक्राउ गरिएका घटनाहरूको अनुसन्धानबाट गाँजाबाट केक र कुकिज तयार गरी अनलाइनमा बिक्री गर्ने, मेडिकल स्टोरबाट प्रेसक्रिप्सन बिना औषधि किनबेच गर्ने, हुक्का तथा भेपको आडमा लागु औषधको प्रयोग गर्ने, गोप्य र संवेदनशील अङ्गमा लुकाई छिपाई कारोबार गर्ने, विभिन्न स्वरूपमा पहिचान गर्न समेत गाह्रो हुने गरी पार्टी ड्रगको रूपमा यसको बिक्री वितरण गर्ने जस्ता प्रवृत्ति समेत पत्ता लागेका छन्। लागु औषध दुर्व्यसन र कारोबारमा देखिएका यिनै नवीनतम प्रवृत्ति र प्रभावलाई निस्तेज पार्नका निमित्त प्रहरी कर्मचारीहरूलाई थप दक्ष र नवीनतम प्रविधि र स्रोत साधनयुक्त बनाउँदै केवल परम्परागत ढङ्गबाट मात्र परिचालित नभई प्रोएक्टिभ ढङ्गबाट समेत कानुन कार्यान्वयन र सचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिँदै आएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीमा हाल विद्यमान कानुनी अधिकार र स्रोत साधनमा समयानुकूल विस्तार तथा प्रहरी कर्मचारीहरूलाई समय सापेक्ष दक्ष र प्रविधि मैत्री बनाउने सन्दर्भमा तालुक गृह मन्त्रालयबाट सदैव अभिभावकीय भूमिका निर्वाह भइरहनेमा हामी विश्वस्त रहेको निवेदन माननीय गृहमन्त्रीज्यू एवं श्रीमान गृह सचिव समक्ष जाहेर गर्न चाहन्छु।
कुँवरले नेपाललाई लागु औषध ओसार पसारको ट्रान्जिट पोइन्ट बनाउने गरेको भन्दै प्रहरीले विशेष निगरानी गर्दै नियन्त्रणको प्रयास गरिरहेको जानकारी दिनुभयो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थायित्व मार्फत मुलुकलाई समृद्ध बनाउन वर्तमान सरकार गठन भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री सिंहले पटक पटक सरकार परिवर्तन हुँदा जनतामा निराशा उत्पन्न भएको र विकास निर्माणका काम समेत प्रभावित भएकोले राजनीतिक स्थायित्व मार्फत मुलुकलाई समृद्ध बनाउन वर्तमान सरकार गठन भएको बताउनु भएको हो। उहाँले कमी कमजोरीहरूलाई पहिचान गर्दै जनतालाई विश्वास दिलाएर अघि बढ्ने धारणा राख्नुभयो। सिंहले अधिकारको कुरा मात्र गरेर नहुने भन्दै सबैले आफ्नो दायित्व र जिम्मेवारी बुझ्नुपर्ने बताउनुभयो।
यहाँ चाहिँ पिपुलले चाहिँ के भन्न थाल्यो जनताले भन्दाखेरि सरकारको चाहिँ आयु त अब के ठेगाना नभएको सरकार बन्छ, केही महिनामा फेरि अर्को सरकार बन्छ, सरकारकै के छ भन्दाखेरि सुनिश्चितता छैन भने त्यस्तो सरकारले चाहिँ हाम्रो चाहिँ के काम गर्छ? त्यो कारणले गर्दाखेरि राजनीतिक स्थायित्व, स्थिरता र चाहिँ गभर्मेन्टले चाहिँ टिक्ने खालको गभर्मेन्टको चाहिँ आवश्यकता छ भनेको कारणले गर्दाखेरि नै यो चाहिँ अहिलेको यो राष्ट्रिय राजनीतिको परिस्थितिले अहिलेको यो चाहिँ वर्तमान सरकार यो नेचरको चाहिँ सरकार चाहिँ बनेको कुरालाई तपाईँहरू सबैले चाहिँ बुझिदिनु पर्यो। र अहिले खास गरेर यो चाहिँ के हो भन्दाखेरि बोलेर मात्र होइन, काम गर्न त अब गाह्रो छ नि त, यो परिस्थिति यस्तै छ। तर जे होस् त्यसमा चाहिँ के हो भन्दाखेरि कमी कमजोरीहरूलाई त्यसलाई चाहिँ आइडेन्टिफाई गर्दै त्यसलाई चाहिँ सुधार गर्दै हामी चाहिँ अगाडि बढ्नेतिर चाहिँ यो सरकार चाहिँ गइरहेको कुरा म यहाँ चाहिँ तपाईँहरूले चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा अब खास गरेर हामी चाहिँ जस्तोसुकै यो चाहिँ भनौँ न अब विचारधाराको किन नहोस्, यो बहुलवादमा त के हो भन्दाखेरि अब खालि आफैले चाहिँ आफ्नै दल या आफैले मात्रै सोचेको कुरा ठिक भनेर त भएन नि त। यो बहुलवाद भनेपछि प्लुरलिस्टिक यो चाहिँ सोसाइटीमा त के हो भन्दाखेरि विभिन्न विचारधाराको त त्यसमा चाहिँ के हो भन्दाखेरि व्यक्त गर्ने, त्यो फिलिङलाई अब अभिव्यक्त गर्ने सबै कुरामा चाहिँ त्यो छुट चाहिँ छ। तर छुट चाहिँ छ भन्दैमा एउटा कुरा के हो भन्दाखेरि अधिकारको मात्रै कुरा गर्ने अनि चाहिँ आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीको बारेमा, जिम्मेदारीको बारेमा त्यसलाई चाहिँ के हो भन्दाखेरि केही वास्तै नगरिकन खालि अधिकार मात्रै अब सदुपयोग गर्ने भन्ने कुराले त ठिक ठाउँमा त सोसाइटीलाई त लग्दैन नि। त्यो कारणले गर्दाखेरि अधिकारको पनि कुरा गरौँ, तर अधिकारको कुरा गर्दा गर्दै हामीले चाहिँ आफ्नो चाहिँ जिम्मेदारी के त, आफूले निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी के हो, त्यो पनि त हामीले चाहिँ विचार गर्नु पर्यो भन्ने कुरा हो। र अहिले यो खास गरेर हामी सबैले यो चाहिँ सहकारी भनौँ, विभिन्न सङ्घ संस्थाहरू, क्लब्सहरू सबैको गतिविधिमा केमा भर पर्छ भन्दा पोलिटिकल स्टेबिलिटी भयो भने कन्ट्रीको चाहिँ यो चाहिँ इकोनोमीदेखि लिएर सबैले चाहिँ राम्रोसँग चाहिँ काम चाहिँ गर्ने वातावरण बन्छ। र मुख्य कुरा के हो भन्दा प्राप्त गरेको अधिकारहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसैको आधारमा चाहिँ हामीले चाहिँ इकोनोमिक प्रस्पेरिटीतिर यो चाहिँ जुन आर्थिक सम्पन्नता र चाहिँ हरेक नेपालीको चाहिँ जुन चाहना हो एउटा, त्यो के हो त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज हुनु पर्यो भन्ने चाहिँ सबैको आवाज छ। र त्यो आवाजलाई चाहिँ के हो भन्दाखेरि परिणत त्यसलाई चाहिँ कार्यान्वयनमा लग्नुको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि पोलिटिकल स्टेबिलिटी पहिले चाहिँ दिनु पर्यो र स्टेबिलिटीको आधारमा अनि हामीले चाहिँ सबै कुराहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरातिर चाहिँ लागिरहेको छु।
उहाँले सहकारीप्रति देखिएको नकारात्मक भाष्यलाई चिर्नका लागि सहकारीहरूले नै स्वच्छ रूपमा आफ्नो गतिविधि अघि बढाउनु पर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य भानुभक्त जोशीले दल विभाजनतर्फ नलाग्न सरकारलाई सुझाव दिनुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा जोशीले कंग्रेस र एमाले जस्तो जिम्मेवार दलले अरू दल विभाजनतर्फ लाग्न नहुने बताउनुभयो। दल फुटाउनुभन्दा विपक्षी दलहरूसँग मिलेर देशका ठूला र जटिल समस्या समाधान गर्नेतर्फ अग्रसर हुन पनि उहाँले आग्रह गर्नुभयो। त्यस्तै उहाँले अहिले ल्याइएका कुनै पनि अध्यादेश देशको हितमा नभएको भन्दै फिर्ता लिन सरकार समक्ष आग्रह पनि गर्नुभयो। जोशीले कंग्रेस र एमाले बीच पनि अध्यादेश ल्याउने विषयमा सहमति भएको नदेखिएको बताउनुभयो। उहाँले देशमा अनेक खालका समस्या रहेको सुनाउँदै तिनको हल गर्नुपर्नेमा सरकार अध्यादेशको चक्करमा परेको भन्दै असन्तुष्टि पोख्नुभयो।
दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु, संसदमा नेपाली कांग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली कांग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ। काम किन गर्नुभयो होला? अहिले तपाईँलाई थाहा छ देशका कतिपय समस्याहरू, युवाका समस्याहरू, विभिन्न क्षेत्रका शिक्षाका, स्वास्थ्यका, बेरोजगारीका अनेक खालका समस्या भइरहेका बेलामा सरकारले हेर्नुहोस् त यो सरकारभित्र रहेका दलहरू मिलाउनका लागि अनेक खालका कसरत गर्नुपर्ने अवस्था सिर्जना किन गर्नुभयो? प्रधानमन्त्रीज्यू आफै जिम्मेवार मान्छे हुनुहुन्छ, नेपाली कांग्रेसका नेताहरू हुनुहुन्छ। यदि कहिलेकाहीँ काम गर्दा कमी कमजोरी भयो भने कमी कमजोरी स्वीकार गरेर अघि सुमनजीले भने जस्तै गरिकन सत्ता पक्षमा भएका सरकार पक्षका नेताहरूको पनि सहमति नभएको हुनाले हामीले कतिपय यस्ता सानातिना कमजोरीलाई हटाउँदै यो अध्यादेश फिर्ता लिएका छौँ भन्यो भने सहमति हुन्छ नि त। वास्तवमा हामी पनि यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, न पार्टी, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता झिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नुहुने छैन र उहाँहरू बरु विपक्षी सबै विपक्षीसँग परामर्श गरेर देशका ठुला जटिल समस्या समाधान गर्ने कुरामा लाग्नुहुनेछ भनेर विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
उहाँले अध्यादेशको प्रक्रिया सही नभएकाले समर्थन गर्न नसकिएको धारणा राख्नुभयो। जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए अन्य 5वटा अध्यादेशको पनि विपक्षमा उभिने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले भूमि सम्बन्धी अध्यादेश जग्गा दलाल र बिचौलियाहरूलाई पोस्न, नेपालको जंगल मास्न र तराई मधेसलाई मरूभूमिकरण गर्नका लागि ल्याइएको भन्दै उक्त अध्यादेश फिर्ता नलिए अन्य अध्यादेशलाई पनि समर्थन नगर्ने स्पष्ट पार्नु भएको हो। प्रवक्ता सुमनले आफ्नो दलले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको र उक्त निर्णय देशहरूको हितमा रहेको दावी गर्नुभयो। अध्यादेश ल्याउने कुरा संवैधानिक भए पनि अहिले सरकारले अध्यादेश ल्याउँदा नियत सफा नदेखिएको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले अध्यादेश पारित गराउनका लागि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको सुनिएको भन्दै त्यसको पनि विरोध जनाउनुभयो।
सरकारलाई जननिवेदन के गरेका छौँ भने नि, तपाईँ भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो। जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने, ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोड जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर होइन, सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ। हामी जनतामा गएरै तपाईँलाई बाध्य हुनेछौँ र जनतामा गएर यसको निकर्योल गर्नेछौँ। र यो सरकारलाई हामीले दिँदै आएको समर्थन जुन छ त्यो अहिलेसम्म कायम छ। तपाईँलाई प्रश्न भनौँ, सरकारकोलाई हामीले दिएको समर्थन कायम छ, तर त्यो पनि यही अध्यादेशमा टिकेको छ। यो अध्यादेश फिर्ता लिनुहोस् भनेर सबिनै हामीले आग्रह गरेका छौँ।
फिर्ता लिनु भने के सरकारले दिएको समर्थन फिर्ता हुन्छ?
हामी पर्सिदेखि या भोलिदेखि, भोलि 18, 19 र 20 गते जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले हामीले त्यो अध्यादेश सम्बन्धमा पनि निर्णय गर्छौँ, सरकारसँगको साम्यताको सम्बन्धमा पनि निर्णय गर्छौँ। जनता समाजवादी पार्टी नेपालले साङ्गठनिक रूपमा अहिले पछिल्लो 6 महिनादेखि हामी जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण एउटा कार्यक्रम चलाइरहेका छौँ। हाम्रा प्रत्येक केन्द्रीय सदस्यलाई एउटा भूगोलको जिम्मेवारी दिएरै त्यो कार्यक्रम चलिरहेको छ, त्यसको पनि समीक्षा गर्छौँ। पार्टीका सबै स्थानीय तहका अधिवेशनहरू आसन्न छन्, त्यसका पनि तयारीको बारेमा समीक्षा गर्छौँ। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी हामी नियमावलीहरू पनि बनाउँछौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो सरकारसँगको हाम्रो सामिप्यता, भूमि सम्बन्धी अध्यादेशको हामीले विरोध गरेको कुरोको औचित्य पुष्टि, देशका समसामयिक राजनीतिक परिस्थिति, यी सबैका बारेमा हामी निर्णय लिनेछौँ। भोलिदेखि 3 दिनसम्म लगातार पार्टीको समितिको बैठक आसन्न।
उहाँले अध्यादेश आउँदै गर्दा आफूहरूलाई सरकारमा जान लागेको भनेर मिडियाले लेखेकोमा भने असहमति जनाउनुभयो। उहाँले अहिलेसम्म सरकारलाई दिएको समर्थन कायम रहेको पनि उल्लेख गर्नुभयो, तर यो समर्थन पनि अध्यादेश फिर्ता हुने वा नहुनेमा निर्भर रहेको उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले सरकारले ल्याएको 6वटा अध्यादेश जनताको आवश्यकता र मुलुकको हितमा रहेको बताउनु भएको छ। सरकारले ल्याएको विभिन्न अध्यादेशको सन्दर्भमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको दलका नेताहरूसँगको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि अध्यादेशको विरोध गर्नुपर्ने आवश्यकता नै नरहेको बताउनुभयो। उहाँले अध्यादेश आवश्यक रहेको बताउँदै यसलाई संघीय संसदको दुवै सदनबाट पारित गराइनुपर्ने र यसका लागि सहमति खोज्नुपर्नेमा जोड दिनुभयो। साथै यादवले दल विभाजनको उद्देश्य राखेर राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन खोजिएको भन्ने कुरामा कुनै सत्यता नरहेको जिकिर गर्नुभयो। लोकतन्त्रमा कुनै पनि राजनीतिक दललाई सकाउन र निषेध गर्ने उद्देश्य राखेर विधेयक ल्याउन नसकिने उहाँको भनाइ छ।
किनभनेदेखि जति बाहिर भनिरहेको छ, अन्य साथीहरूले भनिरहनु भएको छ अध्यादेश अध्यादेश त्यति नराम्रो कुरा होइन। अध्यादेश वास्तवमा हुन त सबभन्दा राम्रो कुरा त प्रतिनिधि सभाबाट आउनु नै राम्रो हो, तर अध्यादेश आएको छ त्यसको कन्टेनर के हो? त्यो नराम्रो कुरा लागि आएको छ कि राम्रै कुरा लागि आएको छ? अहिले जे छवटा विषय आएको छ त्यो छवटा विषय भनेको छु जनताको आवश्यकता विषय नै हो, हामी नेपालीहरूको लागि आवश्यक विषय नै हो, मुलुकको हितमै हो र एउटा प्रक्रियाको मात्रै कुरा भएको छ जस्तो मलाई व्यक्तिगत रूपमा लागिरहेको छ। प्रक्रिया मात्रै फरक भएको छ, विषय चाहिँ अनुचित होइन। अध्यादेशमा जुन विषयहरू समेटिएको छ त्यो अन्य विषय होइन। त्यस कारणले गर्दा अहिले तत्काल अध्यादेशहरू वास्तवमा अब यो अध्यादेशलाई प्रतिनिधि सभाबाट पनि र राष्ट्रिय सभाबाट पनि पास गराउनुपर्छ र अहिले सरकारले वास्तवमा त्यसको पूर्ण रूपमा तयारी गरेर भित्र त ल्याएको छैन। र मलाई लाग्दछ यो अध्यादेश निकटभरमा राजनीतिक पार्टीहरूसित पनि छलफल भइरहेको छ, सबै पार्टीहरूसित छलफल भइरहेको छ र यो निकट भविष्यमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास छ। किनभनेदेखि मुलुकको लागि आवश्यक कुरो हो। अहिले वास्तवमा प्रतिनिधि सभामा जति राजनीतिक दलहरू छ ती राजनीतिक दलहरूको आफ्नो आफ्नो धारणा छ र यहाँहरूलाई थाहै छ कि सबैमा एउटाले अर्कालाई तपाईँको विरोध गर्ने, अर्कोले अर्कोलाई विरोध गर्ने कुराहरू भइरहेको होला। त्यसै कारणले गर्दा संविधानमा संशोधन भएका कुराहरू पनि कतिपय यस्ता कानुनहरू छ जो विधेयकहरू छ जो तपाईँको लाइनमा छ, अहिलेसम्म पास भएको थिएन, अहिले पनि कति विधेयकहरू पास भइरहेको छ। त्यस कारणले गर्दा आवश्यक कुराहरू तपाईँको छवटा अध्यादेशको माध्यमबाट आएको छ, त्यो पनि मलाई विश्वास छ त्यो आवश्यकै कुरा हो। ढिलो चाँडो त्यो पनि राष्ट्र सभाबाट पनि प्रतिनिधि सभाबाट पनि सबै पार्टीहरूको सहमतिमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास लागिरहेको छ। र जहाँसम्म दल सम्बन्धी अहिले अध्यादेश के अरे विधेयक आएको छ त्यसको बारेमा छलफल भइरहेको छ। हुन त प्रतिनिधि सभामा आएको छैन, प्रतिनिधि सभा आउने कुरा भइरहेको छ। पत्रपत्रिकाको माध्यमबाट जुन यहाँहरूले सुन्नुभएको छ त्यो बिल पास त त्यो विचाराधीन अवस्थामा थियो, त्यो पनि 81 ल्याउँदैछ भने होइन, अहिले व्याख्या गर्दैछ दलहरू विभाजन गर्नको लागि ल्याउँदैछ, साना साना दलहरूलाई टुक्रा गर्नको लागि आउँदैछ। त्यस लागि नै त्यो त पहिलेसम्म त्यो पहिलेदेखि तपाईँको लाइनमा छ, विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभा प्रस्तुत भएको थिएन, त्यो तयारी हुँदैछ दुई पार्टीहरूको बिचमा, सत्तारूढ पार्टीहरूको बिचमा हुँदैछ, अन्य पार्टीहरूसित छलफल हुन्छ र त्यो दल आवश्यक सङ्गठनको व्यवस्थित गर्नको लागि, सङ्गठनहरूकै लागि लोकतन्त्रमा वास्तवमा तपाईँको कसैलाई निषेध गर्नको लागि, विभाजन गर्नको लागि, कसैलाई सानो बनाउनको लागि होइन। र वास्तवमा जुन किसिमको व्यवस्था तपाईँको त्यसमा केही विगतको तपाईँको विधेयकमा केही संशोधन गरेर ल्याउने कुरा तपाईँको भएको छ। प्रतिनिधि सभा तपाईँको अहिलेसम्म आएको छैन।
त्यस्तै एमाले नेता शेरबहादुर तामाङले अध्यादेश ल्याउने कुरा नेपालको संवैधानिकले नै व्यवस्था गरेकाले यसलाई गलत भन्न नसकिने बताउनुभयो। अध्यादेश कुनै अलपत्र अवस्थामा नरहेको र अब छिट्टै संसदमा पेश भएर पारित गरिने नेता तामाङले बताउनुभयो। उहाँले सरकारले दल विभाजनको उद्देश्य राखेर विधेयक नल्याउने पनि धारणा राख्नुभयो।
त्यसैले कुन मितिमा ल्याउनुहुन्छ, कुन मितिमा ल्याउनु हुन्न थियो भनेर त्यो काहीँ लेखेको छैन। त्यसैले अध्यादेश ल्याउन सकिन्छ। एउटा कुरा मेरो पनि पर्सनल मान्यता के हो भने अध्यादेश ल्याइरहनु हुँदैन। यो चाहिँ मेरो पर्सनल मान्यता हो। अध्यादेश ल्याइरहने, अध्यादेश मार्फत कानुन बनाइराख्ने यस्तो कुरा यद्यपि पनि यो फेरि अन the behalf of तपाईँको चाहिँ पार्लियामेन्टै हुन्छ। पार्लियामेन्टमा ल्याएर त्यसलाई अनुमोदन गर्नै पर्छ। त्यो ल्याइसकेपछि पार्लियामेन्टले तपाईँ 60 दिनभित्र त अनुमोदन गर्नै पर्छ, पार्लियामेन्टले ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अल्पत्र पर्यो भन्ने जस्तो प्रश्नहरू छ। अल्पत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ। अनुमोदन हुन्छ, अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ। दलहरूभित्र कुनै मतभेद छैन। मतभेद भए त दलहरू सँगै एउटै सरकारमा कहाँ बस्छ त? त्यसो भएको हुनाले सँगै एउटै सरकारमा छौँ। सरकारको बिजनेस हो त्यो। त्यो सरकारको बिजनेस भएको हुनाले त्यो सरकार चाहिँ जति दलहरू मिलेर बनेको छ ती दलहरूभित्र कुनै मतभेद छैन। दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन। दल सम्बन्धी कानुन हो के, दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन हो, विभाजन सम्बन्धी कानुन होइन। त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकारमा? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्याइहाल्यो त, छुट्याइहाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइ ल्याइ होइन। अब छुट्याइहाल्यो त हामी त भाइ भाइ कति राम्रो काम गर्थ्यौँ। अघि नै उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन, मेरो आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यसले विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ। वर्तमान सरकार नेकपा एमाले अगुवाई गरिरहेको छ केपी ओलीले, र वर्तमान सरकार कुनै पनि दललाई विभाजन गर्न चाहँदैन। बरु यस्तो कानुन लिएर आउँ जुन कानुनले सबै दलहरू एकीकृत बन्न सक्छ, दृष्टिकोण विचार मिल्ने दलहरू जति एक ठाउँमा आउन सक्छ भने बरु त्यो कानुन बनाउन कहाँनिर कुन दफामा के लेख्नुपर्ने हो रामनारायणजीहरूले भन्नुभयो भने हामी त्यो लेख्न तयार छौँ।
तामाङले वर्तमान सत्ता समीकरण आगामी 2084 को निर्वाचनसम्म नै अगाडि बढ्ने धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउन कुनै काम नगरेको बताउनु भएको छ। राप्रपा लुम्बिनी प्रदेशले शनिबार बुटवलमा आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले मुलुकलाई स्थायित्व दिनका लागि भन्दै ठूला दल मिलेर बनेको सरकारको 7 महिनामा जनतामा आशा जगाउने कुनै काम गर्न नसकेको बताउनु भएको हो। उहाँले यसअघि गर्दै आएको भ्रष्टाचारलाई संस्थागत र संरक्षण गर्ने तथा पहिले गरेको भ्रष्टाचारका कारण कारबाहीमा परिन्छ कि भन्दै आवश्यक कानून बनाएर जोगिनका लागि वर्तमान गठबन्धन बनेको आरोप समेत लगाउनुभयो। उहाँले सरकार बन्ने बित्तिकै ल्याइएको भ्रष्टाचार निवारण ऐनमा 5 वर्षभित्र उजुरी दिइसक्नुपर्ने व्यवस्थाले पनि अगाडिको भ्रष्टाचारलाई संरक्षण गर्ने व्यवस्था गर्न खोजेको तर्क गर्नुभयो। अध्यादेशबाट देश चलाउन खोज्ने प्रयास असफल हुन थालेपछि सत्तारूढ दलहरू सांसद किनेर अध्यादेश पास गराउने खेलमा रहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले अब अहिलेको व्यवस्था कुनै हालतमा काम नलाग्ने धारणा राख्नुभयो।
आज देशमा कांग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नागिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा कांग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको हो भनेर भने, तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएको रहेछ। यिनीहरूले सरकार बनाएको लगत्तै भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन ल्याए, त्यो ऐनमा के व्यवस्था गरे भन्दाखेरि कुनै पनि जिम्मेवारीमा बसेको मानिस पदाधिकारी उसले आफ्नो कार्यकालमा कुनै प्रकारको भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो भ्रष्टाचारको विरुद्धमा 5 वर्षभित्र उजुरी दिइसक्नु पर्नेछ भनेर लेखेपछि त अब अहिले यिनीहरूले कुनै भ्रष्टाचार गरेको अथवा हिजो अस्ति गरेको कुनै भ्रष्टाचार जो 5 वर्षभित्र हामी जस्तो मानिसहरू सत्तामा आएनौँ भने, हामी 6 वर्षपछि आयौँ भने उजुरी गर्न नपाइने, कारवाही गर्न नपाउने त्यस्तो व्यवस्था यिनीहरूले गर्न राखेको छ। भनेको यिनीहरूले गठबन्धन बनाएको देशको लागि होइन, आफू कारवाहीबाट जोगिन र आफ्नो भ्रष्टाचारलाई संरक्षण गर्नको लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। अहिले अध्यादेशको बाटोबाट उनीहरूले देश चलाउन खोजे, गर्दै जाँदाखेरि राष्ट्रिय सभामा पनि 2/3 बहुमत पुर्याउनु पर्ने हुँदाखेरि बहुमत नपुग्ने भयो। बहुमत नपुग्ने भएपछि अहिले सत्तारूढ पक्षहरू एउटा राजनीतिक दलले नै हिजो भन्यो सांसद किन्ने काममा लागिराखेका छन्, सांसद किनेर अध्यादेश पास गराउने प्रयत्न गरिराखेका छन्, जो सार्वजनिक भइसक्यो भने मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै सङ्केत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईँहरूलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो।
उहाँले वर्तमान संहिता असफल रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई पुनः समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई 2 कार्यकालसम्म सीमित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्देनले नेपालमा राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा समेत राख्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने बताउनु भएको छ। शनिबार विराटनगरमा एमाले मोरङको 10औं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आफूहरू चीन र भारत दुवै छिमेकीसँग समान सम्बन्ध राख्ने कुरामा स्पष्ट रहेको बताउँदै नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने बताउनु भएको हो। उपमहासचिव गेवालीले प्रत्येक मुलुकले उचालेकै भरमा निर्णय गर्न नहुने दृष्टान्त युक्रेन घटनाले प्रस्तुत गरेको पनि जिकिर गर्नुभयो। युक्रेन विवाद र शक्ति राष्ट्रहरू बीचको द्वन्द्वले विकासोन्मुख र साना राष्ट्रलाई सार्वभौमिकता र अखण्डता जोगाउन समस्या पर्ने गरेको दृष्टान्त प्रस्तुत गरेको पनि उहाँले बताउनुभयो।
शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा कति निर्मम हुँदो रहेछ, कति एउटा जालझेलपूर्ण हुँदो रहेछ र त्यो बल मिचाइमा साना देशहरू कसरी मिचिँदा रहेछन् भन्ने कुराको योभन्दा ठुलो एउटा विद्रूप दृश्य सायद हामीले कहीँ देख्न पाउला। यो अवस्था संसारका धेरै विकासशील देशहरू, स्वाभिमानी देशहरूका लागि निम्ति पनि एउटा चुनौतीको एउटा विषय बनेको छ। यस्तो बेलामा यो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिभित्र आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानलाई जगेर्ना गर्ने कुरा, राष्ट्रिय एकतालाई कायम गर्ने त्यो चुनौतीको बिचमा हामी छौँ।
अधिवेशनलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एमालेमाथि चौतर्फी आक्रमण भइरहेकाले आन्तरिक प्रतिस्पर्धा भन्दा पनि एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको धारणा राख्नुभयो। उहाँले एमालेको स्थापना कालदेखि नै महत्त्वपूर्ण जिल्ला भएकाले मोरङले सर्वसम्मत नेतृत्व चयन गरेर अन्यका लागि प्रेरणाको स्रोत बन्नुपर्ने उल्लेख गर्नुभयो।
नेकपा एमाले एकजुट हुने हो भने, नेकपा एमाले एकताबद्ध हुने हो भने, नेकपा एमालेका नेता र कार्यकर्ता एकैतर्फ फर्किएर नेकपा एमाले जिन्दाबाद भन्ने हो भने मोरङ जिल्लामा अरू कुनै पनि पार्टीहरू हामीसित प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्।
तर हामीले त्यो पार्टी बनाउन सकिरहेका छैनौँ। म यो दशौं अधिवेशनमा त्यो कुराको अपेक्षा गर्न चाहन्छु।
3 दिनसम्म आयोजना हुने सो अधिवेशनमा 914 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। चितवन अस्पतालले तनहुँको कोटामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। देवघाट गाउँ विकास समिति 1मा रहेको कोटाका गरिब असहायहरूलाई लक्षित गरेर स्वास्थ्य शिविर सञ्चालनमा गरिएको हो। उक्त स्वास्थ्य शिविरमा विशेषज्ञ सेवासहित भिडियो एक्सरे, इसिजी, सुगर परीक्षणका साथै फिजिसियन, अर्थोपेडिक, गाइनो, ENT र बालरोग विशेषज्ञहरूले स्वास्थ्य परीक्षण गरिएको चितवन अस्पतालका प्राध्यापक डाक्टर विजय पौडेलले बताउनुभयो। उक्त शिविरमा उपचारमा आइएका बिरामीहरूलाई औषधि र परीक्षण निशुल्क उपलब्ध गराइएको पनि उहाँले जानकारी दिनुभयो। गुरुङ र मगर समुदायको बाहुल्य रहेको विकट स्थान कोटाका विपन्न वर्गलाई लक्षित गरेर शिविरको आयोजना गरिएको उहाँले बताउनुभयो।
यो कालीगण्डकीको तिरमा छ र यहाँ आउन गाह्रो पनि छ दुवैतिर। त्यसकारण चाहिँ यहाँ चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ बिरामीहरू मुटु रोग अनि तपाईँ छाती रोग अनि धेरै रोगहरू देखिएको हुनाले, मधुमेह पनि देखिया हुनाले हामीले यहाँ चितवन हस्पिटलले यहाँ हस्पिटल अनि यहाँ वडासँग मिलेर हामीले चाहिँ तपाईँको हुँदैन लिएर आउनु अन्त तपाईँ मिलेर हामीले चाहिँ तपाईँको चाहिँ यहाँ निःशुल्क स्वास्थ्य शिविर चाहिँ गर्न थालेको हो। र यसले के छ भन्दाखेरि यो कोटाको मान्छे बसेको दिनदेखि यति ठुलो शिविर, यति धेरै प्रोफेसर लेभलका डक्टरहरू आएको थिएन। This is the first time in the history of the Kota. अनि अर्को हामीले मुटुको जाँच गर्न राम्रो इसिजी मेसिन ल्याएको छौँ। त्यस्तै हामीले लगभग 400 जनालाई हामीले सुगर जाँच्छौँ ग्लुकोमिटरबाट। र हामीले कति रहेछ त यहाँका मान्छे 40 वर्षभन्दा माथिका मान्छेको के अरे रगतमा चिनीको मात्रा त्यो जाँचेर चाहिँ के अरे मधुमेह पनि पत्ता लगाउँछौँ। र सबभन्दा मेन कुरो यो कुरा के हो भने जनतालाई सेवा पुर्याउने हो, हामी पुर्याउँदैछौँ।
स्वास्थ्य शिविरमा 445 जनाको परीक्षण गरिएको थियो। शिविरमा 130 जनाको भिडियो एक्सरे र 200 जनाको सुगर परीक्षण र 100 जनाको इसिजी गर्नुका साथै करिब 7 लाख बराबरको औषधि वितरण गरिएको छ। देवघाट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणिराज गुरुङले शिविरले विकट रूपमा रहेको कोटा स्वास्थ्यको पहुँचबाट वञ्चित समुदायलाई फाइदा पुगेको बताउनुभयो।
पर्छ भन्ने हाम्रो जनप्रतिनिधिको एउटा आधार छ, पुग्नुपर्छ भन्ने छ। र यहाँहरूलाई यहाँसम्म ल्याउन मैले पनि चितवन हस्पिटल यहाँ हाम्रो बुवा जस्तो, अङ्कल जस्तो, हाम्रो डाक्टरको अलिकति प्रोफेसर र विजय सरसित एक महिना अगाडि भेटघाट भयो। मेरो वडामा यस्तो शिविर ल्याइदिनु पर्यो। कस्तो खाले शिविर भने औषधि सहितको केही चाहिँ मेसिनी औजार सहितको ल्याउनुपर्छ है डाक्टर साहब भने मैले, उहाँले पनि स्वीकार्नुभयो र स्वीकारेमा आज तपाईँहरूले जे जति आजको यो चितवन बसाइमा अथवा काठमाडौँ बसाइमा जे जे कमाउनु भएको थियो, जे जे फाइदा गर्नुभएको थियो स्वास्थ्यको क्षेत्रमा, त्यो कामलाई पनि थकित गरेर, त्यो कामलाई पनि छोडेर आज कोटावासीलाई जुन स्वास्थ्य उपचारको लागि शरीर हुनुभयो, यहाँहरूलाई हामी हाम्रो तर्फबाट वडा कार्यालयको तर्फबाट मुरीमुरी धन्यवाद दिन्छौँ। र हामी हजुरहरूले जग बसाल्नु भएको छ आज।
उक्त शिविरमा 2% सुगरका बिरामी फेला परेको थियो। उक्त शिविरमा आएका बिरामी मध्ये बालबच्चामा बढी समस्या रहेको डाक्टर कृष्ण सागर शर्माले जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीचको विवाद चर्किएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी समकक्षी जेलेन्स्की बीच व्हाइट हाउसको ओभल अफिसमा भएको भेटवार्तामा निकै बेर नोकझोक चलेपछि विवाद थप चर्किएको हो। जेलेन्स्कीले शान्ति नचाहेको र रुससँग युद्ध अन्त्य गर्न युक्रेन सहमत नभए अमेरिका यो युद्धबाट बाहिरिने अमेरिकी राष्ट्रपति ट्रम्पले चेतावनी दिनुभयो। ट्रम्पले युक्रेनले रुससँगको युद्ध जित्न नसक्ने दावी गर्दै जेलेन्स्कीलाई तेस्रो विश्वयुद्धसँग जुवा खेलेको आरोप समेत लगाउनुभयो। यता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मुलुकको हित विपरीत कुनै सम्झौता नहुने अडान दोहोऱ्याउनु भएको थियो। जेलेन्स्कीले युक्रेनले पनि युद्ध विराम चाहेको बताउँदै मुलुकको सार्वभौम सत्तामा आँच आउन नदिने बताउनुभयो। ट्रम्पसँगको झगडा र विवाद दुवै पक्षका लागि राम्रो नभएको जेलेन्स्कीले प्रतिक्रिया दिनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्स युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच ओभल अफिसमा अनौपचारिक रूपमा नै कुराकानी हुँदा विवाद भएको थियो। विवाद झर्किएपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई व्हाइट हाउसबाट बाहिर पठाइएको थियो। थप विवादले दुई देशबीच हुने भनेको बहुप्रतीक्षित खनिज सम्झौतामा हस्ताक्षर तथा रुस युक्रेन युद्ध अन्त्य गर्ने सम्झौता पनि अन्यलमा देखिएको छ। यता युरोपेली नेताहरूले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई समर्थन गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला पुनः अयोग्य हुँदा नेपालले अर्को एक अन्तर्राष्ट्रिय खेल गुमाउने भएको छ। एएफसी एसियन कप छनौट 2027 अन्तर्गत मलेसियासँगको नेपालले मार्च 25मा पहिलो लेग दशरथ रङ्गशालामा खेल्ने तय भए पनि मैदान र सुरक्षाको कारण सरेको हो। यो खेल मलेसियाको जोहोरामा रहेको सुल्तान इब्राहिम स्टेडियममा हुने पक्का भएको छ। छनौट खेल होम एन्ड अवेका आधारमा हुनेछ। नेपालले मलेसियामा हुनुपर्ने खेल भने नेपालमा खेल्ने सहमति भएको एन्फाका प्रवक्ता सुरेश शाहले बताउनुभयो। नेपालले दशरथ रङ्गशाला र मैदानमा सुधार गर्न नसक्दा यसअघि पनि होम एन्ड अवे खेल पटक पटक गुमाइसकेको छ। एएफसी एसियन कप छनौट 2027 अन्तर्गत नेपालले मलेसियासँग खेलेपछि जुन 10मा लाओससँग खेल्नेछ। यो खेल लाओसमै हुने तय भएको छ। त्यस्तै अक्टोबर 10मा नेपाल भियतनाममा पुग्नेछ। त्यसको 5 दिनपछि भियतनामले दशरथ रङ्गशालामा नेपालसँग प्रतिस्पर्धा गर्नेछ। 18 नोभेम्बरमा नेपालले पुनः मलेसियासँग खेल्नेछ। त्यसपछि मार्च 31मा लाओससँग दशरथ रङ्गशालामा खेल्दै नेपालले छनौट यात्रा सकाउनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।